वनस्पति विभागले आफ्नो 58औं वार्षिक उत्सव तथा 19औं वनस्पती दिवस 2074लाई सप्ताहव्यापी रूपमा मनाउने भएको छ। जीवनको लागि वनस्पति भन्ने नाराका साथ वनस्पती विभागले विविध कार्यक्रम गरी आफ्नो 58औं वार्षिक उत्सव तथा 19औं वनस्पती दिवस मनाउने भएको हो। विभागले शुक्रबार पत्रकार सम्मेलनको आयोजना गरी साताव्यापी कार्यक्रमको उद्घाटन गरेको छ। चैत्र 29 गतेको दिवसलाई यस वर्षदेखि साप्ताहिक रूपमा मनाइने विभागको निर्णय भएको र दिवसको अवसरमा विभिन्न कार्यक्रमको समेत आयोजना गरिने वनस्पति विभागका महानिर्देशक सञ्जीव कुमार राईले बताउनुभयो।
क्षेत्रलाई उजागर गरेर नेपालका सम्पूर्ण नागरिकहरूलाई वनस्पतिको महत्त्व दर्शाउनको लागि हामीले यो दिवस मनाउँछौँ र त्यो दिवसलाई यो पटक दिवसको रूपमा नरहेर सप्ताहको रूपमा, वनस्पति सप्ताहको रूपमा मनाउने हामीले विभागीय निर्णय गऱ्यौँ। त्यही बमोजिम आजदेखि चैत्र 29 सम्म हामीले वनस्पतिसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू गर्छौँ। त्यसको लागि हामीले पत्रकार भेटघाट कार्यक्रम राखेका हौँ।
वनस्पति विभागका उपमहानिर्देशक ज्योति जोशी भट्टले साताव्यापी कार्यक्रमका बारेमा जानकारी दिनुभएको थियो।
यस प्रेस मिटबाट कार्यक्रम सुरुवात गऱ्यौँ भने भोलि हामी हाम्रो गोदावरीमा रहेको राष्ट्रिय वनस्पति उद्यानमा वृक्षारोपण गर्दैछौँ। त्यस्तै गरेर प्रत्येक दिनमा हामीले विभिन्न किसिमका कार्यक्रम राखेका छौँ। एक दिन प्रयोगशालामा कार्यक्रम छ, एक दिन हर्बेरियममा कार्यक्रम छ। त्यसै गरेर सरसफाइ, अभिनय वाचन, नाटक प्रदर्शन लगायत र हाम्रो मुख्य दिन चैत्र 29 गतेको दिन हामी वनस्पती दिवसको मूल समारोह मनाउने विचार गरेका छौँ।
शनिबार बिहान राष्ट्रिय वनस्पति उद्यान गोदावरीमा वन तथा वातावरण मन्त्रालयका सचिवको प्रमुख अतिथ्यतामा विभिन्न वनस्पति रोपण गरी विभागले जानकारी दिएको छ।